म यो गवाही दिन्छु कि परमेश्वरप्रति तिनीहरूको जोस त छ, तर यो जोस ज्ञान अनुसार छैन। किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूको आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरको धार्मिकताको अधीनतामा रहेनन्। किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। आमेन।
आमेन।
दुई किसिमको धार्मिकता छ बाइबलमा। धार्मिकता अथवा धर्मी यो शब्द 540 पल्ट भन्दा बढी चलाएको छ। अनि हामी धेरै सुन्छौँ धार्मिकता, धार्मिकता, धर्मी, धर्मी, धार्मिकता, धार्मिकता। तर यो धार्मिकता भन्ने शब्दलाई बुझेनौँ भने नि तपाईँ क्रिस्चियन भइकन पनि क्रिस्चियन लाइफको आनन्द तपाईँले नि प्राप्त गर्न सक्नुहुन्न। तपाईँको जिन्दगी नि एज अ क्रिस्चियन खुसीमा बित्दैन, तपाईँको जिन्दगी नि स्ट्रगलमा बित्छ। याद गर्नुहोस् है, म के कुरा भन्दैछु। जब म क्रिस्चियन भएँ नि, 3 साल लाग्यो मलाई बुझ्नुको लागि धार्मिकता के हो, धर्मी हो कि पापी हो। आज धर्मी भोलि पापी, पर्सि धर्मी निकोर्सी पापी, बिहान धर्मी बेलुका पापी, दिनमा 20 पल्ट धर्मी 20 पल्ट पापी। जब धार्मिकता बुझ्दैन नि तब क्रिस्चियनलाई नै गाह्रो पर्छ। हामीले बुझ्नुपर्छ धार्मिकता भनेको के हो। धार्मिकता भनेको राइट स्ट्यान्डिङ विथ गड हो। परमेश्वरको अगाडि तपाईँ 100% ठिक भएर उभिनु हो धार्मिकता हो। हालेलुया।
Amen. Hallelujah.
सुन्नुहोस् है, धार्मिकता भनेको तपाईँ परमेश्वरको अगाडि 100% ठिक भएर, योग्य भएर, धर्मी भएर उभिनु हो। हालेलुया।
Hallelujah.
यसको मतलब मैले के बताउन चाहेको भने नि, यदि तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छ भने नि तपाईँ नि 100% धर्मी, 100% योग्य, 100% पवित्र हुनुहुन्छ।
Yes, amen, amen.
अनि त्यति मात्र होइन, परमेश्वर तपाईँसँग खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ।
Yes, amen. Amen.
हालेलुया।
Hallelujah.
जब हामीले बुझेनौँ नि, हामी प्रार्थना त गर्थ्यौँ कि परमेश्वरलाई खुसी पार्नलाई प्रार्थना गर्थ्यौँ। हामीले सोच्थ्यौँ कि आज 1 घन्टा बढी प्रार्थना गऱ्यो भने सायद म अझै धर्मी हुन्छु कि, भोलि पनि फास्टिङ बस्दिन्छु सायद अझै धर्मी हुन्छु कि, अझै अलिकति भेटी बढाएर हालिदिन्छु भए अझै धर्मी हुन्छु कि। तपाईँको प्रार्थनाले, तपाईँको उपवासले, तपाईँको भेटीले, तपाईँको चर्चले, तपाईँको सङ्गतिले, तपाईँको झोलामा भएको बाइबलले तपाईँ धर्मी भएको होइन। तपाईँ धर्मी भएको चाहिँ यो कारणले हो किनकि यीशु ख्रीष्टले पाप चिन्नु भएन, पाप सोच्नु भएन, पाप गर्नु भएन, तर पाप बोक्नुभयो तपाईँको खातिर, क्रुसमा मर्नुभयो।
Yes.
अनि मर्नु मात्रै भएन, तेस्रो दिनमा जिउँदो हुनुभयो र उहाँलाई तपाईँले विश्वास गर्नुभयो।
Yes.
जब तपाईँले विश्वास गर्नुहुन्छ नि, त्यही बेला तपाईँलाई परमेश्वरले नि धर्मी छेस भनेर घोषणा गर्नुहुन्छ।
Yes, amen, amen.
Hallelujah, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
जब बुझ्दैन नि अनि गाह्रो छ। धर्मी भए भनेर पिस भएर शान्ति भएर प्रार्थना गर्नमा कति आनन्द हुन्छ,
Yes, amen.
तर यहाँ त स्ट्रगल छ। विश्वासीहरू अझै आफ्नो कर्मले आफूलाई धर्मी पार्न खोज्दैछन्। यदि तपाईँको कर्मले तपाईँ धर्मी हुने हो भने यीशु ख्रीष्ट व्यर्थै मर्नु भएन। भन्नुहोस् त, हालेलुया। भन्नुहोस् त, प्रभु नपाएको मान्छेलाई चाहिँ हामी आफै गएर भन्छौँ तपाईँको कर्मले हुँदैन भनेर। अनि विश्वासी फेरि आफै आफ्नो कर्मले धर्मी हुन खोज्दैछ। धर्मी हुने होइन त, हामी धर्मी भइसक्यौँ।
Yes, yes, yes.
Hallelujah.
Hallelujah.
हामी धर्मी भइसक्यौँ। आमेन, आमेन, आमेन।
Hey. Amen. Amen.
अब तपाईँ भन्नुहुन्छ होला, तर मलाई त त्यस्तो लाग्दैन। त्यो तपाईँको समस्या हो, लाग्दैन भने, तर तपाईँ धर्मी हो।
Yes.
कति अब तपाईँकै चोइसको कुरा हो। कतिले फेरि भन्छन् हामी तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ।
Amen. Yes, yes. Amen. Amen. Yes.
आमेन, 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 आमेन।
Amen. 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 Amen.
यहाँ के भन्नु, म यो गवाही दिन्छु कि परमेश्वरप्रति तिनीहरूको जोस त छ, तर यो जोस ज्ञान अनुसार छैन। जोस त छ अरे त नि, ज्ञान छैन अरे नि त। मेरो प्रजाहरू नि ज्ञानको अभावले नष्ट भएका छ। म पहिला पहिला प्रार्थना गर्थेँ परमेश्वरलाई खुसी पार्नुको लागि, अलिकति धर्मी अझै पार्छ कि भनेर। अहिले प्रार्थना म नि मलाई धर्मी पार्नुको लागि गर्दिनँ, अहिले म प्रार्थना गर्छु किनकि मलाई थाहा छ म धर्मी हो, मेरो परमेश्वरले मलाई माया गर्नुहुन्छ, उहाँ मेरो स्वर्गीय पिता हुनुहुन्छ, उहाँ मेरो पक्षमा हुनुहुन्छ, अनि उहाँलाई मैले उहाँको पुत्र यीशुको नाममा जे मागे त्यो उहाँले मलाई दिनुहुन्छ।
Oh, yes. Yes. Oh, yes. Amen. Oh, yes, yes, yes.
Hallelujah, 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 Hallelujah.
Amen. Hallelujah. Hallelujah. Hallelujah.
म यो गवाई दिन्छु कि परमेश्वरप्रति तिनीहरूको जोस त छ, तर यो जोस ज्ञान अनुसार छैन, ज्ञान पनि चाहिन्छ। किनभने परमेश्वरबाट आउने धार्मिकता, सुन्नुहोस् है, परमेश्वरबाट आउने धार्मिकता, हालेलुया, सुन्नुहोस् है, परमेश्वरबाट आउने धार्मिकता, भन्नुहोस् त, परमेश्वरबाट आउने धार्मिकता, परमेश्वरबाट आउने धार्मिकता कहाँबाट आउने अरे?
Hallelujah. परमेश्वरबाट आउने धार्मिकता, परमेश्वरबाट आउने धार्मिकता, परमेश्वरबाट।
अब एकदम ध्यान दिनुहोस् है, 10:3 नि दुई किसिमको धार्मिकताको कुरा गरेको छ। एउटा परमेश्वरबाट आउने धार्मिकता। अब यहाँनिर हेर्नुहोस् है, जब परमेश्वरबाट आउने धार्मिकतालाई मान्छेले बुझ्दैन नि, उसले नि अटोमेटिकली आफ्नै धार्मिकता स्थापित गर्न खोज्छ। हेर्नुहोस् है यहाँ के भन्छ, किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा अन्जान रहेर थाहै छैन। इजरायलीहरूलाई अहिले सेम छ, क्रिस्चियनलाई थाहै छैन म धर्मी छु भनेर, थाहै छैन धार्मिकता के हो भनेर कोसिस गरिराखेको छ, अझै अझै कोसिस गर्दैछ, अझै धर्मी पार्ने अरे। तिम्रो कर्मले तिमी धर्मी हुन्छौ भने यीशु केलाई मर्नु पर्यो? हालेलुया।
हालेलुया।
ल एउटा क्वेसन लो, मान्छे पापी कसरी भएको?
आदमको पापले,
तपाईँको दिमाग नचलाउनुहोस् है, म बाइबलको वचन सुन्न चाहन्छु। मान्छे पापी कसरी भएको? तपाईँको फिलिङ्स म सुन्नु चाहन्न, तपाईँको एक्सपिरियन्स, तपाईँको अनुभव, तपाईँको मण्डलीको ट्रेडिसन म सुन्नु चाहन्न। I want hear from word of God. म परमेश्वरको वचनदेखि सुन्नु चाहन्छु। मान्छे कसरी पापी भएको?
आदमको पापले।
आदमको पापले हो। तपाईँले पाप गरेर तपाईँ पापी भएको होइन, तपाईँ पापी भएर जन्मिनु भयो र तपाईँले पाप गर्नु थाल्नुभयो। तपाईँ पापी भएर जन्मिनु भयो किनकि आदमले पाप गर्यो। हालेलुया।
हालेलुया।
बुझ्नु भएन होला। एचआइभी लागेको आमा र बाउदेखि बच्चा जन्मिन्छन्, बच्चाको के गल्ती? त्यहाँ कसले काम बिगार्यो? प्यारेन्ट्सले। संसारको मान्छे पापी भएको नि आदमको पापले गर्दा हो, आदमको पापले गर्दा हो। हालेलुया।
हालेलुया।
तपाईँले पाप गरेर तपाईँ पापी भएको होइन, तपाईँले पाप गर्दै हुनुहुन्छ किनकि तपाईँ पापी भएर जन्मिनु भयो। तपाईँ पापी भएर जन्मिनु भयो किनकि आदमले पाप गरिदियो। हालेलुया।
हालेलुया।
त्यसो भए तपाईँ सित्तैमा पापी हुनुभयो, सित्तैमा।
Yes.
त्यही भएर परमेश्वर नि असल न्यायकर्ता हुनुहुन्छ। सित्तैमा पापी भयो, लु सित्तैमा धर्मी पनि हुनु।
Amen.
Hallelujah, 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 Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah. Hallelujah.
जब यो प्रचार गर्छ नि, जब यो प्रचार मैले गर्छु नि, शैतानलाई मन पर्दैन, किनकि यो प्रचारमा नि मान्छेको घमण्ड जिरो हुन्छ, सबै महिमा यीशुले पाउँछ।
Yes, yes, yes. Amen.
Hallelujah, Hallelujah.
Amen. Amen.
तर यहाँ त मान्छेहरू नि मैले प्रभुको लागि फास्टिङ बसेँ ए भनेर बस्दा फास्टिङ त तिमीले उहाँको लागि बस्दिएको, मैले प्रभुको लागि प्रार्थना गरेँ अरे, प्रभुलाई के चाहिएको छ र? त्यो होइन। यहाँ सुन्नुहोस् है, एउटा मिठो कुरा भनौँ, उपवासले नि परमेश्वरलाई सार्दैन त, उपवासले नि परमेश्वरलाई चेन्ज गर्दैन त, उपवासले त चेन्ज तपाईँलाई गर्छ।
Yes, yes.
हामी चाहिँ उपवास बसेर परमेश्वरलाई बदलिनुपर्छ भन्छ। बदलिनु कसलाई खाँचो हुन्छ? जसमाथि खोट हुन्छ, जोमाथि खोट हुन्छ ऊ बदलिनुपर्छ। उहाँलाई खोट छ, उहाँ किन बदलिनु पर्यो?
होइन।
उहाँ हिजो आज भोलि सदा सर्वदा एक समान हुनुहुन्छ।
Amen.
Hallelujah, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
उपवासले परमेश्वरलाई सार्दैन बहिनी, तिमीलाई सार्छ। उपवासले नि परमेश्वरलाई चेन्ज गर्दैन बहिनी, तिमीलाई चेन्ज गर्छ। आमेन, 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 आमेन।
Amen. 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 Amen.
अब सुन्नुहोस् है, दुई किसिमको धार्मिकता हुन्छन्। एउटा परमेश्वरबाट आउने धार्मिकता, अर्को चाहिँ आफ्नै धार्मिकता। परमेश्वरबाट आउने धार्मिकताले तपाईँलाई शान्ति दिन्छ।
Yes, amen.
We have peace with God भन्छ रोमी किताब 5:1 हाम्रो पितासँग मिलाप भएको छ।
Amen.
Hallelujah, Hallelujah, Hallelujah.
Oh, hallelujah. Hallelujah. Hallelujah.
कति विश्वासीलाई नि न्यायको दिनको बहुत डर छ, ला त्यो दिनमा के होला? थाहा छ बाइबलले के भन्छ? सिद्ध प्रेममा डर हुँदैन, डरको सम्बन्ध त दण्डसँग हुन्छ अरे।
Oh, yes, amen.
हालेलुया।
Hallelujah.
सिद्ध प्रेम नि, ओ my Jesus, तपाईँले यीशुलाई कति प्रेम गर्नुभयो त्यो सिद्ध प्रेम होइन नि। फेरि यीशुले तपाईँलाई कति प्रेम गर्नुभयो त्यो चाहिँ सिद्ध प्रेम हो। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ अहिले हालेलुया भन्नु हुँदैछ यहाँ, प्रभुलाई महिमा होस्। र तपाईँलाई मैले एक हप्ता फेरि जहाँ पनि भेट्न सक्छु। फेरि हामी यस्तो हो। हालेलुया। हामीले नि 2 घन्टा प्रार्थना गऱ्यो भने नि आमामा कति नै केही गरेर चाहिँ गरेर सबैलाई सुनाउँछु, आज म त 2 घन्टा प्रार्थना गरेँ नि प्रभुको लागि। बाइबलले के भन्छ? हामीले उहाँलाई होइन, उहाँले हामीलाई पहिला प्रेम गर्नुभयो। हालेलुया। थाहा छ बाइबलले के भन्छ? प्रेम यो होइन। ए जवान भाइ बहिनीहरू, ल पढ्दै होला, प्रेम त्यो होइन है। गर्लफ्रेन्ड र बोयफ्रेन्ड प्रेम त्यो होइन है, प्रेम त्यो होइन। बाइबलले नि प्रेम यसैमा छ, प्रेम यही हो कि हामीले उहाँलाई होइन, उहाँले हामीलाई प्रेम गर्नुभयो। हालेलुया। एउटा शक्तिशाली कुरा भनौँ, जब आदमले पाप गरे नि, जब हवाले पाप गरे नि, मुक्तिको योजना नि आदमको थिएन। My Jesus, थाहा छ को कोले बुझ्यो? जसले बुझ्यो नि प्रभुलाई यति तपाईँको यहाँदेखि धन्यवाद आउँछ। जब आदम र हवाले पाप गर्यो नि, जब आदम र हवाको पापले आदम र हवा अनन्त मृत्युमा जाने स्थिति आयो नि, मुक्तिको योजना नि आदम र हवाको थिएन, मुक्तिको योजना नि परमेश्वरले बनाउनु भएको। मतलब के भनेको भन्दा नि, तपाईँले यीशुलाई कति माया गर्नुहुन्छ यति होला, यति मात्रै हो तपाईँलाई यीशुले नि। थाहा छ बाइबलले के भन्छ? समुद्रमा भएको बालुवाको कण कति छ त्यति माया गर्छु।
Wow, amen. Oh, yes, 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 amen.
आमेन, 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 आमेन।
Amen. Amen. Amen.
मैले तँलाई मेरो अनन्त प्रेमले प्रेम गरेको छु। हालेलुया, हालेलुया, हालेलुया। मैले गल्ती गर्नु भनेको होइन, मिस्टेक गर्नु भनेको होइन, पाप गर्नु भनेको होइन, चुक्नु भनेको होइन है। तर चुक्नु भयो भने पनि ध्यान दिनुहोस्, तपाईँलाई परमेश्वरले अझै माया गर्नुहुन्छ।
Yes, yes.
Hallelujah, hallelujah, hallelujah. हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जसले नि उरन्ते पुत्रलाई पनि नि फर्किने मौका दिनुहुन्छ।
Oh, yes, yes.
Hallelujah, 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 hallelujah. हामी सुन्नुहोस् है, किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा अन्जान रहेर तिनीहरूको आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरको धार्मिकताको अधीनतामा रहेनन्। 4 के भन्छ? किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर। भन्नुहोस् त, विश्वास गर्ने धर्मी।
विश्वास गर्ने धर्मी।
के बाइबलले पापी भन्यो?
धर्मी।
के बाइबलले पापी भन्यो?
भनेन।
बाइबलले के भन्यो?
धर्मी।
विश्वास गर्ने धर्मी ठहरियोस् भनेर। जब तपाईँले विश्वास गर्नुहुन्छ नि, तपाईँलाई परमेश्वरले भन्नुहुन्छ धर्मी।
Yes, yes.
हालेलुया।
Hallelujah.
माथिबाट धर्मी भयो भनिसक्यो, तलबाट पापी कि पापी भन्छ। अझ फेरि उद्धार पाएका पापी अरे, त्यसो भए उद्धार नपाएका धर्मी, उद्धार नपाएका धर्मी हुन्छ?
होइन।
हुन्छ। अनि उद्धार पाएका पापी कसरी भयो त? यो सबै नै परम्पराहरू हो। थाहा छ यीशुले के भन्नुभयो सदुकी र फरिसीहरूलाई? तिमीहरूको परम्पराले गर्दाखेरि नि परमेश्वरको वचनको शक्ति घटेको छ भनेको छ। परम्परा हो, ट्रेडिसन, परम्परा। परम्पराले के भन्छ? यीशुले निको पार्दैन, यो परम्परा हो। परम्पराले के भन्छ? दान वरदान बितेर गयो, अन्य भाषा छैन, यो परम्परा हो। जब परम्परा छिर्छ नि, त्यहाँनिर नि उहाँको शक्ति नै घट्न सुरु गर्छ। हामी परम्पराभन्दा बाहिर आउनुपर्छ। आमेन।
Yes, yes.
चङ्गाई हिजो पनि हुन्थ्यो, आज पनि हुन्छ, भोलि पनि हुन्छ।
Yes, yes.
अन्य भाषा हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्थ्यो, गर्नुहुन्छ, गर्नुहुनेछ। निको पार्नुहुन्थ्यो, निको पार्नुहुन्छ, निको पार्नुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया। विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रिस्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। Hallelujah, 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 hallelujah. अझै बुझ्नुहोस् है, धार्मिकता भनेको नि परमेश्वरको अगाडि ठिक घोषणा भएको। अर्को शब्दमा धार्मिकता भनेको नि परमेश्वरसँग मिलाप भएको। अनि यो चाहिँ केवल यीशु ख्रिस्टमाथिको विश्वासद्वारा मात्रै हुन्छ। तपाईँलाई म सोध्न चाहन्छु कि तपाईँले यीशु ख्रिस्टलाई विश्वास गर्नुभएको छ? बोल्नुहोस् न, हात उचाल्नुहोस् न। यहाँ को कोले यीशु ख्रिस्टलाई विश्वास गर्नुभएको छ? गर्नुभएको छ? त्यसो भए तपाईँलाई मैले भनेको होइन त, बाइबलले भन्छ त है, किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर। हालेलुया, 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 हालेलुया। तपाईँ धर्मी हो।
Amen. Yes.
हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah.
तपाईँलाई परमेश्वरले दिनुभएको धार्मिकताको वस्त्र यति साह्रो हेभी छ, यति साह्रो त्यो शक्तिशाली छ नि, न्यायको दिनमा नि त्यो वस्त्रले तपाईँलाई रक्षा गर्छ। My Jesus, hallelujah. जब न्याय हुन्छ नि, त्यो रगत त्यहाँनिर बोल्छ। हालेलुया। तपाईँ थाहा छ, जब हाबिललाई जब कैनले मार्यो नि, थाहा छ बाइबलले के भन्छ? हाबिलको रगतले दुहाई दिएको छ भन्छ। जब कैनले हाबिललाई मार्यो नि, हाबिलको रगतले नि गुहार लगाएको छ भन्छ परमेश्वरलाई। यीशुको रगत झन् कति गुहार लाउला त। हालेलुया, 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 हालेलुया। भन्नुहोस् त, म विश्वासद्वारा धर्मी छु, म विश्वासद्वारा धर्मी छु। फेरि पनि सम्झनका लागि, धार्मिकता भनेको तपाईँलाई परमेश्वरले यीशु ख्रिस्टमाथि विश्वास गरेकै कारणले सित्तैमा धर्मी घोषणा गर्नु हो। नम्बर 2 धार्मिकता दुई किसिमको छ, एउटा आफ्नै धार्मिकता, अर्को परमेश्वरबाट आउने धार्मिकता। परमेश्वरबाट आउने धार्मिकता चाहिँ नि विश्वासद्वारा ग्रहण गर्नुपर्छ। अनि यो सजिलो छ, यसले शान्ति दिन्छ। इभन यसले नि तपाईँ चुक्दाखेरि पनि तपाईँलाई भित्रदेखि तपाईँले उठाइदिन्छ, ओइ उठ, तँ चाहिँ धर्मी छस्, उठ त धर्मी छस्, उठ, चुकिस छोड्दे, फर्की प्रभुतिर। हालेलुया, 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 हालेलुया। अनि परमेश्वरबाट आउने जुन छ नि धार्मिकता, थाहा छ यसले के भन्छ? यसले नि अब सिद्धियो भन्छ। यीशु ख्रिस्टले क्रुसमा के भन्नुभयो? अब सिद्धियो। के सिद्धियो? तपाईँलाई धार्मिक पार्ने काम पुरा सकियो। हालेलुया, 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 हालेलुया। फरक बुझ्नुहोस् है, परमेश्वरबाट आउने धार्मिकता तपाईँलाई शान्ति दिन्छ। आफ्नै जुन छ नि धार्मिकता, यसले तपाईँलाई शान्ति पनि दिन्छ, कहिले कहिले फेरि गिल्टी पनि पार्छ। जब बेसी प्रार्थना गर्नुहुन्छ नि, आमा म धर्मी छु, प्रार्थना गर्छ नि, ल अब म नर्क जान्छु, ओ हेर्नुहोस् त शान्ति त गयो त नि। फरक यो छ। तर परमेश्वरबाट जुन धार्मिकता आउँछ नि, त्यसले तपाईँलाई नि पल पल सम्हाल्छ। हालेलुया। परमेश्वरबाट आउने धार्मिकताले भन्छ अब सिद्धियो, सबै यीशुले गरिसक्नु भएको छ, तेरो काम चाहिँ खालि यीशुलाई विश्वास गर्ने, धन्यवाद दिने मात्रै हो। आफ्नै धार्मिकताले भन्छ सकिएको छैन, मैले पनि केही गर्नुपर्छ, अलिकति त मेरो पनि महिमा होस् न। को कोले बुझ्नुभयो? को कोले बुझ्नुभयो? हालेलुया। लु मैले राजलाई भने अरे, मैले अस्मीलाई भने अरे, राज अस्मी म एक महिना पछि आउँदाखेरि चाहिँ तिमीहरूले मेरो लागि चाहिँ दामी मासु भात चाहिँ पकाऊ भन्ने अरे। स्वाट्ट एक महिना पछि आउँदाखेरि अस्मीले मासु भात दामी पकाइछ अरे, राजले पकाइन अरे। लु मेरो प्रश्न छ, कसलाई अब गिल्टी हुन्छ? गिल्टी कसलाई हुन्छ? कसलाई बढी घमण्ड हुन्छ? अस्मीलाई हुन्छ, किनकि उसलाई के थाहा छ, म पास भएँ बाबाको टास्कमा, राज फेल भयो। आफ्नै धार्मिकता पनि यस्तै हो। आफ्नै धार्मिकतामा नि मान्छेले बढी आफ्नो महिमा गर्छ, मैले गर्दा, मैले गर्दा, मैले गर्दा। अनि शैतानले चाहन्छ तपाईँले नि परमेश्वरबाट आउने जुन छ नि धार्मिकता, यसलाई रिजेक्ट गरेर नि आफ्नै धार्मिकता स्थापित गर्नु खोजेको, किनकि शैतानलाई नि यीशुको महिमा पटक्कै मन पर्दैन। हालेलुया, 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 हालेलुया। अनि आज म तपाईँलाई फेरि पनि नि परमेश्वरबाट आउने धार्मिकतामा नि उभिनुको लागि उत्साह दिन चाहन्छु। आमेन, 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 आमेन। Book of Isaiah chapter 64 6 अध्यायमा के भन्छ? हामी सबै अशुद्ध मानिस चाहिँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा चाहिँ छन्। हामी सबै पाप चाहिँ ओइलाइहाल्छौँ र हाम्रो पापले हामीलाई बतासले चाहिँ उडाइ लैजान्छ। भन्नुहोस् त, हाम्रो सबै धार्मिक काम,
सबै धार्मिक काम,
हाम्रो सबै धार्मिक काम
हाम्रो सबै धार्मिक काम
फोहोर झुत्रा चाहिँ छन्।
परमेश्वरले तपाईँको आफ्नै धार्मिकता बोकेर जब तपाईँ जानुहुन्छ नि, थाहा छ, त्यसलाई परमेश्वरले नि डस्टबिनको फोहोर सोच्नुहुन्छ। जुत्रा थाङ्ना, थोत्रे थाङ्ना, तेरो धार्मिकता तोहीसँग राख, यहाँ नले, किनकि म अति पवित्र छु, म अति योग्य छु।
Yes. Oh, yes.
Hallelujah, Hallelujah, Hallelujah.
Hey. Hey. Hey.
संसारमा पहिलोपल्ट नि आफ्नै धार्मिकता स्थापित गर्न खोज्ने मान्छे नि आदम र हवा हो। जब परमेश्वरले दिनुभएको थियो नि धार्मिकता, त्यो फल खाइदियो नि, गुमाइ पठायो। अनि यसो हेर्छ, नाङ्गै नाङ्गै छ, अब के गर्ने त, केही त गर्नु पर्यो। अनि नेभाराको पत्ता, अन्जिरको पत्ता खोजेर गाँसेर सिया के तर के भन्छ सिलाएर, थाहा छैन त्यो बेला केले सिलायो, तर सिलाउनु त सिलायो होला उसले, सिलाएर लायो। एकछिन त सान देखायो त्यसमा, ए लायो त, अब त म पनि ढाक्यो त मेरो नाङ्गोपना। त्यसलाई के थाहा भरे घामले ओइलाइहाल्छ भनेर। ओइलायो कि ओइलाएन? ओइलायो। फेरि अर्कै लायो होला नि त, लाउनु त पर्यो। अनि परमेश्वर आउनुभयो, थुमाको वस्त्र लगाइदिएको छ। थुमादेखि वस्त्र निस्किनुको लागि नि सुरुमा थुमालाई मार्नुपर्छ। जब मार्छ नि रगत निस्किन्छ। आफ्नो कर्मको वस्त्र चाहिएको छैन परमेश्वरलाई। परमेश्वरलाई चाहिएको छैन रगत मिसिएको बलिदान हो। हालेलुया। रगत मिसिएको बलिदान हो। जहाँ रगत छैन नि त्यहाँ नि पापको क्षमा हुँदैन भन्छ बाइबलले। हालेलुया, हालेलुया, हालेलुया। अनि यीशुले तपाईँलाई उहाँको धार्मिकता जब तपाईँलाई ओढाइदिनु भयो नि, उहाँले रगत पनि बगाउनु भएको छ। आमेन, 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 आमेन। यहाँ सुन्नुहोस् है, स्वर्गको एउटा नियम छ क्या, स्वर्गमा नि पापको क्षमाको लागि नि रगत चाहिन्छ क्या। यीशुले नि कुखुरा बोकेर गएको छैन, तपाईँले किताब पढ्नुहोस् तपाईँले। यीशुले नि साँडे गोरु बोकेर गएको छैन। थाहा छ बाइबलले के भन्छ? यीशुले आफ्नै रगत बोकेर महापवित्र स्थानभित्र पस्नु भयो भन्छ। हालेलुया, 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 हालेलुया। आफ्नै धार्मिकतालाई बाइबलले नि थोत्रे थाङ्ना, जुत्रे थाङ्नासँग कम्पेयर गरेको छ। दोस्रो कोरिन्थीको किताब 5 अध्यायको 21 पदमा यसो भनेको छ, किनकि हामी उहाँमा येशूमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। ध्यान दिएर सुन्नुहोस् है, किनकि हामी उहाँमा भनेको येशूमा, किनकि हामी येशूमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पापै नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। मेरो प्रश्न छ, यता हेर्नुहोस् है, यसलाई तपाईँले पाप चिन्नुहुन्छ? हजुर, तपाईँले पाप चिन्नुहुन्छ?
चिन्छौँ, चिन्छौँ,
पाप चिन्नुहुन्न? पाप गर्नुभएको छैन? पाप सोच्नुहुन्न? पाप बोलेको छैन?
बोलेको छ।
भन्नुहोस् न हो। अनि तपाईँहरू स्वर्ग गएको हो क्या हो? भन्नुहोस् त, तपाईँले पाप गर्नुभएको छैन? पाप सोच्नु भएको छैन? ल एउटा प्रश्न सोध्नु चाहन्छु, इमान्दार भएर भन्नुहोस्, क्रिस्चियन भएपछि पाप सोचेको छैन? गरेको पो छैन होला त, सोचेको त छ त। ढाडमा भाटा मात्रै नहानेको त, यसले त भाटा चक्कु छुरी सबै आएको छ त। अनि यो मुखले बुढालाई त्यही जगत मात्रै बाँकी हो त, मुखले त कति सान देखाएर हामीले त कहिले पापै गरेको छैनौँ। मैले पाप गर्नु भनेको होइन, पाप भनेको खालि व्यभिचार गर्नु, हत्या गर्नु मात्र होइन। बाइबलले नि विश्वास बिना उत्पन्न भएको हरेक कुरा पाप भन्छ। मैले के सोध्नु चाहेको भने नि, क्रिस्चियन भइसकेपछि तपाईँहरूले गल्ती गर्नुभएको छ कि छैन? चुक्नु भएको छ कि छैन? भनेपछि तपाईँले पाप चिन्नुहुन्छ कि हुँदैन? ल एउटा कुरा हेर्नु, परमेश्वरले नि पापै नचिन्नु हुनेलाई पाप बनाइदिनु भयो अरे। हेर्नुहोस् है, यीशुले नि पाप चिन्नु भएको थिएन अरे। अब पापै नचिनेपछि पाप गर्ने कुरा पनि भएन, पाप सोच्ने कुरा पनि भएन, पाप बोल्ने कुरै भएन, किनकि पापै त के हो थाहै छैन उहाँलाई। हालेलुया। परमेश्वरले पापै नचिन्नु हुनेलाई हाम्रो खातिर तपाईँको खातिर पाप बनाउनु भयो अरे। यो के भनेको? परमेश्वरले तपाईँलाई यति धेरै माया गर्नुहुन्छ नि, आफ्नो पापै नचिन्नु हुने पुत्रलाई नि तपाईँको खातिर नि पाप बनाउनु भयो। भनेपछि परमेश्वरले तपाईँलाई त यति माया गर्नुहुन्छ भने के उहाँले आफ्नो पुत्रलाई माया गर्नुहुन्न?
Yes.
के उहाँले आफ्नो पुत्रलाई माया गर्नुहुन्न?
हुन्छ।
त्यसो भए अब नि पाप चिन्नेलाई, त्यो चाहिँ तपाईँ र हामी, पाप गर्नेलाई, पाप बोल्नेलाई, पापैमा जन्मेकोलाई, हामीलाई चाहिँ नि उहाँको खातिर धार्मिकता बनाइदिनु भयो।
Wow.
आमेन, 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 आमेन।
Yes. Amen. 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 Amen.
Hallelujah, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
जब नोआ त्यो जहाजमा चढ्यो नि, जल प्रलय आयो। जब 3-4 दिन पानी पर्दाखेरि त ए कस्तो विध्वंस होला जस्तो भइसक्यो। त्यत्रो पानी पर्दाखेरि कस्तो होला, पहाड साड सबै डुबेको थियो भन्छ। जहाजभित्र यत्तिकै थियो नोआ। स्विमिङ पुल होइन नि त, बाढी पो आएको त हौ, जल प्रलय पो आएको त। त तपाईँको त्यो घरको त सानो त्यो कुलोको पानीमा त्यो कागज जहाज फाले जस्तो होइन त, यो जल प्रलय आएको थियो। हालेलुया।
Hallelujah.
3 तले जहाज थियो, 3 तला जहाज थियो यीशु नोआले बनाएको 3 तला जहाज। अब थाहा छैन अब नोआले त्यो जहाजलाई कसरी कन्ट्रोल गर्यो थाहा छैन। अब विश्वास चाहिँ गर्नु छ, विश्वास चाहिँ गर्छु किनकि लेखिएको छ।
Amen.
Noah यसरी हल्लियो होला, छाल आयो होला, नोआ लडेन होला,
Lord, Lord.
Noah ठोकेन होला, जल प्रलय ठोकिँदैन, लड्दैन।
रोक्यो। ठिक छ। लड्छ।
त्यो कहाँ लड्यो त?
जहाजभित्र।
कहाँ लड्यो?
जहाजभित्र।
कहाँ लड्यो?
जहाजभित्र।
ध्यान दिएर सुन्नुहोस् है। मैले के भनेको भने नि, जब तपाईँ यीशुभित्र पस्नुहुन्छ नि, तपाईँलाई परमेश्वरले नि बाहिरबाट भित्रबाट नि सिल गरिदिन्छ।
Yes, yes, yes.
बस।
Oh, yes.
हालेलुया।
Amen.
यहाँ हेर्नुहोस्, यो मेरो हात माथि छ, औँठी देख्नुहुन्छ, हातभित्र आयो, देखिँदैन। बाइबलले नि यदि कोही ख्रिस्टमा, नेपालीमा त्यो खास गरी नि यदि कोही ख्रिस्टभित्र छ भने भनेको इन क्राइस्ट। के हो इन क्राइस्ट भनेको? देखिन्छ, देखिन्छ, यहाँ देखिन्छ होइन, यहाँ देखिन्छ नि, यहाँ देखिन्छ, हातभित्र छ।
देखिँदैन।
हालेलुया।
Yes.
तपाईँ येशूभित्र हुनुहुन्छ।
Oh, amen.
Hallelujah, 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 Hallelujah.
Hallelujah. Hallelujah.
Pastor बाबु यस्तो कुरा नसिकाउनु चाहिँ मान्छेले पाप गर्छ। हामीले सिकाउनु भन्दा अगाडिदेखि नै मान्छे पापमा छ। अनि यो संसारमा नि मान्छेलाई नि एउटा कुरा सिकाउनु पर्छ, त्यो चाहिँ पाप हो। ल तपाईँलाई कुरा काटेर कसरी सिकाउनु पर्यो भन्नुहोस्। अब हामीहरू धोइयौँ, पवित्र पारियौँ, प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर पिताको आत्माद्वारा निर्दोष ठहराइयो।
Oh, yes, yes, amen.
धोइने छौ होइन, धुँदैछौ होइन, धोइने होला होइन, धोइयो। Finish, Finished completely.
Amen.
यीशुले क्रुसमा गएर अब सक्नु आँट्यो है पर्मिला भनेको होइन नि। सुन्नुहोस् है, यीशुले क्रुसमा पत्रुस अब सक्नु आँट्यो है एकछिन पक भन्दैन नि। यीशुले नि अब सिद्धियो।
Oh, hallelujah.
हालेलुया, हालेलुया, हालेलुया। किनकि मेरो पनि जिन्दगी त्यस्तै भएको। तपाईँलाई मैले भने नि, नयाँ साल आउनु नहुने, एक वर्षभरिको पाप लेखेर कागजमा डढाएर फाल्नु पर्ने, त्यति गरेर म चाहिँ धर्मी हुन्छु भनेर। हालेलुया, हालेलुया। यता गयो डरैसरी बाँच्नुपर्ने, यता गयो डरैसरी बाँच्नुपर्ने। त्यो बेला नि म पाप गर्दिनँ थिएँ, आफ्नो कोसिसले पापदेखि तर्किन्थे ताकि म पापी हुन्छु भनेर। अहिले म पाप गर्दिनँ, म पापी हुन्छु भनेर होइन, म धर्मी हो र धर्मीलाई पाप गर्नु सुहाउँदैन।
Yes, yes.
हालेलुया, हालेलुया।
Hallelujah.
म रक्सी खान्न त, व्यभिचार गर्दिनँ त, मान्छेको कुरा काट्दिनँ त। म रक्सी यो कारणले नखाएको होइन नि, मसँग पैसा नभएर नखाएको होइन नि। म रक्सी खान्न किनकि म धर्मी हो। अनि धर्मीको हातमा नि बरु माइक्रोफोन सुहाउँछ वचन बोल्नुको लागि, रक्सीको बोतल सुहाउँदैन।
Oh, amen. Yes.
Hallelujah, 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 hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
अनि पश्चाताप गर्नु भनिदिन्छ अनि गुवा गुवा रुन्छ। ओ मेरो भाइ, पश्चाताप गर्नु चाहिँ रुनु होइन है, पश्चाताप गर्नु चाहिँ नि मन फिराउनु हो।
Change your mind. Hallelujah, hallelujah.
Hallelujah.
हामी चाहिँ नि पश्चाताप गरेर कोही आयो भने नि, वा प्रभु, सबैजना खुसी, भयङ्कर पश्चाताप गरेछ। थाहा छ बाइबलले के भन्छ? यूहन्नाले पश्चाताप सुहाउँदो फल फलाऊ भन्छ।
Amen.
यदि पश्चाताप गरेको हो भने नि फल फल्नुपर्छ।
Yes.
पश्चाताप रुनु होइन, पश्चाताप कराउनु होइन, पश्चाताप मण्डलीको अगाडि गएर आफूले आफूलाई लज्जित पार्नु होइन। पश्चाताप भनेको त नि परमेश्वरको वचनको प्रकाश पाएर, सही शिक्षा पाएर नि मन चेन्ज गर्नु हो, यता हिँड्नु।
Yes.
Hallelujah, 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 hallelujah.
Hallelujah.
नभन्नु मलाई तपाईँले धर्मी भनेर मैले पाप गर्नु सिकेँ भनेर। तपाईँले पाप गर्यो किनकि तपाईँलाई थाहा छैन तपाईँ को हो भनेर। Hallelujah, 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 hallelujah.
Hallelujah. Hallelujah. Hallelujah. Hallelujah.
भन्नुहोस् त, पहिलो आदम, अन्तिम आदम।
पहिलो आदम, अन्तिम आदम।
आमेन। रोमीको किताब 5 अध्यायको 17 पद। यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन बढी प्रशस्त अनुग्रह र धार्मिकताको सित्तैको वरदान पाउनेहरूले एउटै मानिस यीशु ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। हालेलुया। 18 के भन्छ? यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डको भागीदार बने। भन्नुहोस् त, एउटै मानिसको अपराधले, एउटै मानिसको अपराधले कतिवटा मानिसको, कतिवटा मानिसको, कतिवटा मानिसको
एउटै मानिसको अपराधले, एउटै मानिसको अपराधले, एउटै मानिसको, एउटै मानिसको, एउटै मानिसको
के को भागीदार बने? सुन्नु, यता सुन्नुहोस् है। एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ। 19 पद, किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए। भन्नुहोस् त, एउटै मानिसको
एउटै मानिसको अनाज्ञाकारिताले,
अनाज्ञाकारिताले, फेरि एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए।
एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए।
कतिजना मान्छेको?
एउटै।
त्यो मान्छेको एउटै मानिसको अपराधले धेरैजना पापी बनाइए। त्यो मान्छे आदम हो, त्यो तपाईँ होइन। तपाईँलाई लाग्ला त्यो तपाईँको फिलिङ्स हो, त्यो वचनमा मिलेन, त्यो तपाईँ होइन। एउटै मानिसको अनाज्ञाकारिताले, आदमको अनाज्ञाकारिताले धेरैजना मान्छे पापी बनाइए। त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना अब के बनाइनेछ? हजुर, हजुर, हजुर।
धर्मी, धर्मी, धर्मी।
यहाँ के भन्छ? एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धर्मी बन्नेछन्। आमेन। अब सक्नु चाहन्छु, यदि मैले सोधेँ भने के आदमको पापले मान्छेलाई कम्प्लिटली पापी बनाउँछ? प्रत्येक विश्वासीले भन्छ बनाउँछ नि पास्टर बाबु, किन बनाउँदैन? अब फेरि म सोध्छु, के त्यसो भए यीशु ख्रीष्टको रगतले एउटा मान्छेलाई कम्प्लिटली धर्मी बनाउँछ? पास्टर बाबु, खै हाम्रोमा त खोइ के अब खोइ के हो पास्टर बाबु? अब हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त, अब आदमको पापले मान्छेलाई कम्प्लिटली पापी बनाउँछ भन्ने कुरामा चाहिँ कोही पनि कन्फ्युज छैन। तर यीशु ख्रीष्टको रगतले, यीशु ख्रीष्टको बलिदानले कम्प्लिटली धर्मी पार्छ कि पार्दैन भनेर सोध्यो भने चाहिँ नि त 95% विश्वासी नै कन्फ्युज हुन्छ। खोइ पास्टर बाबु, हाम्रोमा त आधी धर्मी भन्छ, आधी पापी भन्छ, उद्धार पाउँदै गरेको पापी भन्छ, धर्मी हुँदै गरेको पापी भन्छ, खोइ के हो के हो, अरूले के भन्छ मतलब भएन नि। यहाँ बाइबलले के भन्छ? एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, फेरि एउटै मानिसको आज्ञाकारिताले धेरैजना सित्तैमा धर्मी बनाइएका छन्।
Oh, yes, yes, amen.
Hallelujah, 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 hallelujah.
Hallelujah. Hallelujah.
ल अब यो शब्द कतिको चलनमा मैले बेबी क्रिस्चियनसँग जस्तै बोलेँ ल, बेबी क्रिस्चियन। हिब्रूको किताबमा यो भन्छ कि यतिको समयसम्म त तिमीहरू त खदिलो भोजन खाने हुनुपर्थ्यो, तर म तिमीहरूसँग त दुधे बालक झैँ बोल्दैछु ल, म बेबी क्रिस्चियनसँग बोलेँ ल। ल, आदम र यीशुमा कसको पावर छ धेरै? आदम र यीशुमा को ठुलो? सिधै यीशु ठुलो नि। आदम सृष्टि गरिएको, उहाँ सृष्टिकर्ता भनेपछि एउटा सृष्टि गरिएको आदमले गरेको काम चाहिँ यति शक्तिशाली भयो र सबैजना मान्छे सित्तैमा पापी भयो भने अनि सृष्टिकर्ताले गरेको कामले चाहिँ मान्छे धर्मी हुँदैन।
Yes, yes.
Hallelujah, hallelujah, hallelujah. यदि तपाईँले अझै पनि आफूले आफूलाई म क्रिस्चियन पनि हुँ तर म आधी धर्मी हुँ, आधी पापी हुँ, धर्मी हुँदै गरेको पापी भनेर भन्नुहुन्छ भने नि तपाईँले नि यीशु ख्रीष्टलाई दुईटा कुरा भनेको। एउटा चाहिँ नि तपाईँको रगत नि मेरो लागि पर्याप्त छैन, तपाईँको रगतमा नि त्यो शक्ति छैन मलाई धुने। अर्को चाहिँ नि तपाईँभन्दा ठुलो त आदम भनेको। तर जब तपाईँले भन्नुहुन्छ नि प्रभु धन्यवाद, तपाईँको रगतले म धर्मी भएको छु। Hallelujah, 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 hallelujah. हिब्रूको किताब 10 अध्यायको 11-12 अनि सक्न चाहन्छु, ध्यान दिएर सुन्नुहोस् ल। हरेक पुजारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ। भन्नुहोस् त, खडा रहन्छ, फेरि खडा रहन्छ। अब म पढ्छु, हेर्छु है। हरेक पुजारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ। किन? किनकि जुन बलिले कहिल्यै पाप हरण गर्नु सक्दैन। यहाँ त हेर्नुहोस् है, को को थाहा छ बाइबलमा पुरानो करार छ नयाँ करार छ? थाहा छ होइन? पुरानो करारमा जब मान्छेले पाप गर्थे नि, पापको बलिदान लगेर जान्थ्यो, अनि पुजारीले नि त्यो बलि चढाएपछि नि त्यो पुजारी नि खडा हुन्थ्यो, बस्दैन थियो। भन्नुहोस् त, पुजारी बलिदान चढाएपछि प्रतिदिन खडा हुन्थ्यो। थाहा छ किन खडा हुन्थ्यो? यहीँ छ बाइबल, यहीँ लेखेको छ, किनकि त्यो बलिले नि कहिले पाप हरण गर्न सक्दैन थियो अरे। तर हेर्नुहोस् है, तर ख्रीष्टले त पापहरूको निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो, अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो।
Oh, yes, yes.
यहाँ हेर्नुहोस् है, पुरानो करारको पुजारी बलिदान चढाउँथ्यो, बारम्बार बलिदान चढाउँथ्यो, खडा भइबस्थ्यो, किनकि उसलाई थाहा थियो बलि त चढायो नि के गर्नु, फेरि यसले पाप गरिहाल्छ, अनि फेरि मैले चढाउनु पर्यो, ऊ खडा भएर बसिबस्थ्यो, किनकि पुजारीलाई पनि थाहा थियो नि त सकेको छैन भनेर पाप धुने काम। तर जब यीशु ख्रीष्टले आफ्नै रगत चढाउनु भयो नि, जब यीशु ख्रीष्टले आफैलाई नै बलिदान चढाउनु भयो नि, यीशु ख्रीष्टले उभिनु भएन भन्छ बाइबलले, बस्नुभयो भन्छ। हालेलुया। आमेन त भन्नुहोस् न, भन्नुहोस् त, यीशु ख्रीष्ट बस्नुभयो। पुरानो करारको पुजारी खडा हुन्थ्यो, यीशु ख्रीष्ट बस्नुभयो। यीशु ख्रीष्ट किन बस्नुभयो? किनकि यीशु ख्रीष्ट चाहिँ सिद्ध हुनुभयो।
Amen. Yes, yes.
Hallelujah, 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 hallelujah. तपाईँहरू दिनभरि काम गर्नुहुन्छ होइन, राति घरमा ठिङ्गै उभिनुहुन्छ? उभिनुहुन्न नि, घरमा सुत्नुहुन्छ, बस्नुहुन्छ। के हो बस्नु भनेको? विश्राम हो क्या, सकियो, कम्प्लिटली सकियो। आजको लागि गर्नुपर्ने काम सबै सकियो, आज सुत्छु। यीशु ख्रीष्टले जब बलिदान दिनुभयो नि, आफैलाई अर्पण गर्नुभयो नि, यीशु ख्रीष्ट नि खडा हुनु भएन भन्छ, यीशु ख्रीष्ट नै बस्नुभयो भन्छ।
Yes. Amen.
किनकि यीशुलाई थाहा छ क्या, मैले दिएको बलिदान चाहिँ कम्प्लिट भइसकेको छ।
Yes.
Hallelujah, hallelujah, hallelujah. यीशु ख्रीष्ट अहिले कहाँ हुनुहुन्छ?
पिताको दाहिने हात।
हजुर, यीशु ख्रीष्ट अहिले पिताको दाहिने हातमा बस्नु भएको छ। हालेलुया। भन्नुहोस् त, यीशु ख्रीष्ट पिताको दाहिने हातमा बस्नु भएको छ।
किनकि मलाई उहाँले कम्प्लिटली पूर्ण रूपमा धर्मी, पवित्र, योग्य पारिदिनु भएको छ।
किनकि मलाई उहाँले Amen. Yes.
अब हेर्नुहोस् है, यो वचनले तपाईँहरूको आत्मा हल्लिन्छ है, सुन्नु होला। पहिलो यूहन्ना 2:1 पढ्न चाहन्छु। मेरा साना बालकहरू, तिमीहरू पाप नगर भनी यो कुरा तिमीहरूलाई लेखिरहेछु। तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट।
Yes. Amen.
यता हेर्नुहोस् त विश्वासी, भन्नुहोस् त, म पाप गर्दिनँ, किनकि म परमेश्वरबाट जन्मिएको, परमेश्वरबाट जन्मिएकोले पाप गरिबस्दैन। अब सुन्नुहोस् है, मेरा साना बालकहरू, थाहा छ किन बालकहरू भनेको? थाहा छ किन बालक भनेको? किनकि स्पिरिचुअल पनि लेभल छ क्या। मेरा साना बालकहरू, तिमीहरू पाप नगर भनी यो कुरा तिमीहरूलाई लेखिरहेछु। एउटा क्रिस्चियनलाई नि पाप गर्नु हुँदैन भनेर बारम्बार सम्झाउनु भनेको नि ऊ आत्मामा बालक भएको। हालेलुया। साना बालकहरू, तिमीहरू पाप नगर भनी यो कुरा तिमीहरूलाई लेखिरहेछु। परमेश्वरको इच्छा यो होइन कि तपाईँले पाप गरोस्, पाप नगर्नुहोस्, तर कुनै मानिसले पाप गर्यो भने पनि क्रिस्चियन भएर, इसाई भएर, इसाई जीवनमा क्रिस्चियन वाकमा चुक्यो भने पनि, गल्ती गर्यो भने पनि, मान्छे लड्छ, मान्छे चुक्छ, तर पनि परमेश्वरले उसलाई नै फेरि फर्किने एउटा बाटो देखाउनु भएको छ। पाप चाहिँ नगरेको भए हुन्थ्यो तैँले, तर गरिहालिस्, आइज फर्केर, फर्केर आइज। थाहा छ किन? किनकि तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट।
Oh, yes, yes. Oh, man, man.
थाहा छैन को कोले यो प्रकाशलाई बुझ्नुभयो। मैले के बताउनु खोजेको भने नि, येशू ख्रीष्ट नि तपाईँको मायामा यति साह्रो हुनुहुन्छ नि, तपाईँलाई उहाँले कति चाहिँ माया गर्नुहुन्छ होला हौ।
Man.
तपाईँ पापी छँदा तपाईँको लागि मर्नुभयो, धर्मी पार्नुभयो, थाहा थियो यीशुलाई चुक्छ भनेर पिताको दाहिने हातमा बसिदिनु भयो। हालेलुया, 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 हालेलुया। फेरि सुन्नुहोस् है, तपाईँ पापी हुनुहुन्थ्यो, तपाईँको लागि मरिदिनु भयो, तपाईँलाई सिधै उद्धार दिनुभयो, तपाईँलाई फ्रीमा धर्मी पारिदिनु भयो। धर्मी मात्र पार्नु भएन, यीशुलाई यो पनि थाहा थियो यो चुक्छै चुक्छ, यो गल्ती गर्छै गर्छ, अनि गएर नि पिताको दाहिने हातमा सट्टै बसिदिनु भयो। जब तपाईँ चुक्नुहुन्छ नि, शैतानले तपाईँलाई भन्छ अब चर्च नजा, अब चाहिँ चर्च नजा है, अब चाहिँ चर्च नजा, तँ पापी होस्, चर्च नजा। यहाँ बाइबलले के भन्छ? कुनै मान्छेले पाप गरिहाल्यो भने पनि पिताको दाहिने हातमा यीशु हाम्रो पक्षमा बस्नु भएको छ। हालेलुया, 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 हालेलुया। तपाईँले शैतानलाई यसो भन्नुपर्ने हुन्छ, चुप लाग, चुप लाग, मैले पाप गरिहालेँ, गल्ती गरिहालेँ, तर चुप लाग, धेरै मलाई गिल्टी नबना, मलाई थाहा छ मेरो यीशु पिताको दाहिने हातमा मेरो पक्षमा हुनुहुन्छ।
Man, man. Oh. Oh, yes.
आमेन, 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 आमेन।
Amen.
अब नि फर्केर आउनु सजिलो हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँले गल्ती गर्नुभयो अरे, तपाईँले खबर पाउनुभयो अरे, ओ राज, तिम्रो बाउ त नि यत्रो लौरो र पेटी लिएर बसेको छ। अब तपाईँ घर आउनुहुन्छ? तपाईँ झन् भाग्नुहुन्छ, आज बुढोले मलाई मार्ने रहेछ भनेर। तर तपाईँलाई फोन गर्यो अरे, तपाईँको बाउले त नि तपाईँको बारेमा यस्तो भन्दै हुनुहुन्थ्यो, अब के गर्नु, गल्ती गरिहाल्यो, आफ्नै छोरा हो, फर्केर आएको भए कति राम्रो हुन्थ्यो। जब तपाईँले यो सुन्नुहुन्छ नि, आमा, मेरो बाउले मलाई यति माया गर्दो रहेछ। हालेलुया, हालेलुया, हालेलुया।